सर्वोच्च अदालतको आजको आदेशलाई कसरी लिनुहुन्छ?
अब यसलाई चाहिँ हामीले चाहिँ सर्वोच्च अदालतले एउटा सबसे माथिल्लो उच्च अदालत जसले सबै कुराको वैधानिकता परीक्षण गर्ने अदालत भएको हुनाले यो पनि एउटा महत्त्वपूर्ण फैसला हो र यसलाई हामीले संवैधानिक सर्वोच्चता र कानुनी राजको मूल्य र मान्यता अनुरूपै गरेको फैसला मान्नुपर्छ हामीले।
जुन यो पार्टीमा यो आजको फैसला अनुसार चाहिँ जसले जो निर्वाचन आयोगले जुन निर्णय गरेको थियो त्यसमा चाहिँ निर्णयमा विवाद भएपछि जुन त्यसमा चाहिँ नामको विवाद थियो, विवाद भएपछि मागकर्ताले जुन आफ्नो पार्टीको नाम अरूलाई दिन नमिल्ने भनेर जुन माग गरेको थियो त्यो मागभन्दा बढी आदेश आए जस्तो हजुरलाई लागेन?
होइन, किनभनेदेखि चाहिँ निर्वाचन आयोगमा जुन चाहिँ माग दाबी सहित निवेदन दिएको थियो, त्यो माग दाबीमा के छ भनेदेखि चाहिँ उसले चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीको नाउँबाट जुन चाहिँ दुईवटा दललाई दर्ता गर्ने काम गर्यो त्यो दर्ता गर्ने माग गरेको देखियो। त्यसले गर्दा त्यो माग अनुसार दर्ता गरेको निर्णयलाई उत्प्रेषणको आदेशबाट बदर गरिदियो। बदर गरिदिएको कारणबाट अब चाहिँ यो पूर्वावस्थामा पुगेको नेपाल सर्वोच्च अदालतबाट चाहिँ फैसला भएको छ।
तर त्यो मात्रै देखिँदैन, त्यसमा त के भन्यो भने अदालतले त पहिलाको चाहिँ अब नेकपा भन्ने चाहिँ नयाँ प्रक्रियाबाट जाने, एमाले अबको पूर्वकै अवस्थामा एमाले एमाले नै रहने, माओवादी माओवादी नै रहने र तत्काल चाहिँ निर्वाचन आयोगमा गएर उनीहरूले एकीकरण गर्ने भने त्यो बाटोबाट जाऊ भने यो कुरा त माग थिएन नि, होइन र?
अब यो चाहिँ अलिकति बढ्ता बोलेको चाहिँ अब हो जस्तो लाग्छ, किनभने त्यो माग दाबी चाहिँ छैन त्यसमा, त्यसरी गर भनेर। त्यो चाहिँ तर के भनेदेखि चाहिँ दुईटा दल बिचको समझदारीमा चाहिँ एउटा नयाँ दल दर्ता हुन सक्ने कुरालाई चाहिँ सर्वोच्च अदालतले एउटा यसलाई फेरि एकपल्ट उसलाई चाहिँ एन्डोर्स गरिदिएको हामीले अर्थमा लिनुपर्छ र यो बाटो खुला छ। यदि तपाईँहरू चाहनुहुन्छ भनेदेखि चाहिँ कानुनी प्रक्रियाबाट फेरि पनि तपाईँहरूले दल दर्ता गर्न सक्नुहुन्छ, एकीकृत दल दर्ता गर्न सक्नुहुन्छ। तर तपाईँले जुन चाहिँ पहिला चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नाउँमा दर्ता गर्नुभयो त्यो चाहिँ कानुन बमोजिम गर्न नमिल्ने कुरो गरेको हुनाले त्यसलाई चाहिँ बदर गरिदिएको छ। तपाईँहरूले दल दर्ताको लागि चाहिँ निवेदन लिएर जानुभन्दा अगाडिको अवस्था जे छ त्यो अवस्थामा तपाईँहरू हुनुहुन्छ भनिदिएको अवस्था चाहिँ छ।
यसमा नि जस्तै मैले एउटा के जान्न खोजेँ भने अदालतले चाहिँ नेकपालाई चाहिँ पूर्व अवस्थामा एमाले र माओवादी केन्द्रमा रहनु भन्ने आदेश त दियो, जुन पार्टी चाहिँ अर्कैको नाममा दर्ता भइसक्यो, अब एमाले पनि अर्कैको नाममा छ, नेकपा के माओवादी पनि अर्कैको नाममा छ, यो अवस्थामा अब चाहिँ झन् जटिलता आएन अब
हुँदैन, किनभनेदेखि चाहिँ सर्वोच्च अदालतले के भन्यो भनेदेखि चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी उनीहरू दुईजनाले एउटा सम्झौता गरेर सम्झौताको आधारमा प्रचलित कानुन बमोजिम दर्ता गर्नलाई निर्वाचन आयोगमा जानुभन्दा अगाडिको अवस्थामा पुर्याइदियो। पुर्याइदिएपछि उनीहरूले मान्यता पाउने कुरा त विवादै भएन, किनभने उहाँहरूको पूर्वावस्थामा पुगेपछि उहाँहरूको दल पहिलादेखि नै दर्ता भएको दलहरू हो, त्यसपछि दर्ता भएको दलहरूको चाहिँ मान्यता चाहिँ हुँदैन।
भनेको त्यो पछि दर्ता भएको स्वतः खारेज भयो। अब
अब जान्छ, स्वतः जान्छ, किनभनेदेखि चाहिँ जुन सिद्धान्तको आधारमा उहाँहरूको दल बदर भयो, दल दर्ता बदर भयो, त्यही आधारमा पछि एमालेको नाउँमा दर्ता भएको दल, माओवादीको नाउँमा दर्ता भएको दल यदि नाम मिल्छ, सेम नाम उही नामबाट दर्ता भएको छ भने त्यही सिद्धान्तको आधारमा उनीहरूको दल दर्ता पनि बदर हुन्छ पछि।
यसमा फैसलाले बोलिरहनु परेन कि यो खारेज भयो भनिरहनु परेन।
अब त्यो चाहिँ के छ भने अब सर्वोच्च अदालतले फैसला गरेर एउटा नजिर कायम गरिसकेपछि त्यही नजिरलाई उदाहरण फलो गरेर निर्वाचन आयोगले चाहिँ पछि दर्ता भएका उही नाम भएका पछि दर्ता भएका दलहरूको दर्ता चाहिँ खारेज गरिदिन्छ, गरिदिनुपर्छ।
एउटा नि जस्तै म बिचमा जोड्न खोजेको यो आजको फैसलाले के भन्छन् भने एमाले र माओवादी रहने भन्छ, तर यो बिचमा चाहिँ उपनिर्वाचनहरू भए, त्यसमा चाहिँ जस्तै पोखराबाट रविन्द्र अधिकारीको डेथ भएपछि त्यो ठाउँमा जो उपनिर्वाचन भयो त्यहाँ अर्कै मान्छे नेकपाको नामबाट उहाँले जितिसक्नु भयो विद्या भट्टराईले। त्यस्तै राष्ट्रिय सभामा पनि नेकपाको नामबाट अरू चुनिसक्यो अरू व्यक्तिहरू। यो अवस्थामा चाहिँ अब चाहिँ के हुन्छ त, अब यसको अस्तित्व के होला?
उनीहरूको अस्तित्व चाहिँ के हुन्छ त भन्ने कुरामा चाहिँ कानुनमा प्रश्न छैन, होइन?
कानुनमा प्रष्ट नभएको अवस्थामा उहाँहरूले अब उहाँहरूलाई अब कुन खेमामा जाने, कुन चाहिँ दलमा चाहिँ जाने भन्ने कुरो उहाँहरूलाई चाहिँ त्यो राइट एक्सर्साइज गर्ने, त्यो निर्णय गर्ने अधिकार उहाँहरूलाई दिने कि उनीहरूको चाहिँ अब स्ट्याटस चाहिँ इन्डिपेन्डेन्ट सांसदको रूपमा रहने भन्ने कुरा चाहिँ कानुनमा चाहिँ प्रष्ट छैन। यो कुरामा पनि सायद पछि गएर अदालतबाट टुङ्गिने स्थिति हुनसक्छ,
त्यसको मतलब फेरि पनि विवाद सिर्जना भएको हो
ती सांसदहरूको हकमा चाहिँ हुनसक्छ।
ती सांसदको हकमा। तर यो पार्टीको अस्तित्व नै कता मेटाउने हिसाबमा कसै आदेश आएको त होइन भन्ने
होइन, यसरी हेर्नु भएन। यो के छ भनेदेखि चाहिँ निर्वाचन आयोगले जुन चाहिँ राजनैतिक दल ऐनको सम्बन्धित दफालाई मिचेर जुन चाहिँ निर्णय गर्यो त्यसको परिणामस्वरूप यो फैसला आएको हुनाले यो चाहिँ कुनै पनि संस्था, चाहे त्यो संवैधानिक निकाय होस्, अङ्ग होस्, चाहे कुनै पदाधिकारी होस्, कोही पनि मान्छे चाहिँ नेपालमा चाहिँ संविधानभन्दा माथि छैन। उसले संविधान र कानुनको परिपालना गर्नुपर्छ, गरेन भने सर्वोच्च अदालतबाट त्यो बदर हुन्छ भन्ने कुराको मेसेज हो यो।
त्यसको मतलब जस्तै निर्वाचन आयोगको गल्तीले कारणले गर्दाखेरि जुन पार्टीको एकीकरण हुने एउटा जुन भलै बिचमा विवाद थिए, तर अब एकीकरण हुने चरणमा रहेको जुन पार्टीको त अस्तित्वै मेटिने झन् अर्को खतरा बढ्यो नि होइन।
होइन, अब त्यसले त्यो निर्णय एउटा चाहिँ कानुनको परिधिभित्र रहेर दिएको निर्णय हो, तर त्यसबाट चाहिँ अब कसलाई फाइदा भयो कसलाई बेफाइदा भयो, त्यसले के परिणाम ल्याउँछ भन्ने कुराहरूमा अदालतले त्यसको जिम्मेवारी उसले लिँदैन। त्यो चाहिँ पोलिटिकल पार्टिजहरूले त्यसलाई म्यानेज गर्नुपर्छ, त्यो उनीहरूको क्षेत्रभित्र पर्छ।
त्यसको मतलब कसको फाइदा, कसलाई फाइदा भयो, कसलाई बेफाइदा भयो भन्ने
त्यो त तफसिलको कुराहरू हुन्, त्यो अदालतले त्यसको जिम्मेवारी लिँदैन।
मैले यसमा बिचमा नि संवैधानिक इजलासले अस्तिको फैसलामा संविधानको धारा 76(1) मा चाहिँ के भन्ने, बहुमत प्राप्त सरकारको भनेर एउटा चाहिँ त्यसमा राखिएको छ, मान्यता पनि दिएको छ। तर यो आजको आदेशले त्यो अनुसार त फेरि विपरीत देखिन्छ। फेरि
यसलाई यसरी हेर्नु पर्यो, उहाँहरू दुईवटा दल निर्वाचनपछि उहाँहरू दुईवटा दल मर्ज भएर एउटा दल भएर दर्ता गर्नुभन्दा अगाडि नै क्षेत्र 2 अन्तर्गत उनीहरू कोलिसन गभर्मेन्ट फर्म गरेर प्रधानमन्त्री ओलीलाई चाहिँ सरकारको नेतृत्व प्रदान गरेको हो र त्यही अनुसार उहाँलाई नियुक्ति राष्ट्रपतिबाट नियुक्ति गरेको विज्ञप्ति आएको हो। क्षेत्र 2 को प्रधानमन्त्री हो प्रधानमन्त्री ओली त्यति बेला। त्यसपछि उहाँहरू दुईवटा पार्टीहरू एउटा सहमति गरेर निर्वाचन आयोगमा निवेदन दिएर दर्ता एउटा पार्टीको रूपमा मर्ज गरेर दर्ता गर्नुभयो। दर्ता गरिसकेपछि प्रधानमन्त्री ओली चाहिँ क्षेत्र 2 को प्रधानमन्त्रीबाट चाहिँ क्षेत्र 1 को प्रधानमन्त्रीमा चाहिँ रूपान्तरण भयो। अब यो कुरालाई चाहिँ छुट्टै राजपत्रबाट चाहिँ विज्ञप्ति ननिकाले तापनि अन्ततोगत पार्टी मर्ज भएपछि चाहिँ प्रधानमन्त्री ओली चाहिँ क्षेत्र 2बाट क्षेत्र 1 को प्रधानमन्त्री भइसकेको भन्ने कुरा सर्वोच्च अदालतको फैसलाले पनि स्वीकारेको अवस्था छ होइन। तर अब आजको फैसलाले त्यो पार्टी मर्ज गरेर एउटा दलमा रूपान्तरित भएको कुरालाई चाहिँ बदर गरेर पुरा अवस्थामा पुर्याइसकेपछि अब प्रधानमन्त्रीको ओलीको हैसियत पनि क्षेत्र 1 को प्रधानमन्त्री नभएर उहाँलाई नहटाएसम्म क्षेत्र 2 कै प्रधानमन्त्री हामीले मान्नुपर्ने हुन्छ।
सरकार त फेरि म टिकिरहँ भनेर त जानु पऱ्यो फेरि।
होइन, अब कस्तो हुन्छ भनेदेखि चाहिँ उहाँ जब प्रधानमन्त्री हुनुभयो त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी अलग अलग हुनुहुन्थ्यो। उहाँहरू दुइटै पार्टीले कोलिसन गभर्मेन्ट फर्म गरेर प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री बनाउनु भयो। प्रधानमन्त्रीले त्यति बेला विश्वासको मत पनि लिनुभयो। विश्वासको मत लिएको प्रधानमन्त्री अझैसम्म पनि यथावत छ। उहाँलाई अविश्वासको प्रस्ताव अहिलेसम्म दर्ता भएको अवस्था पनि छैन र अहिले भोटिङ पनि भएको छैन। त्यो अवस्थामा अहिले उहाँ क्षेत्र 2 को प्रधानमन्त्री हो। अब उहाँलाई क्षेत्र 2 को प्रधानमन्त्रीबाट मुक्त गर्नलाई र अपदस्थ गर्नलाई कि त अविश्वासको प्रस्ताव ल्याउनु पर्यो कुनै पार्टीले संसदमा, या त आफ्नो रुलिङ पार्टीमा रहेका कोलिसन पार्टनर माओवादीले उसले आफ्नो समर्थन फिर्ता लिएको घोषणा गर्नु पर्यो। उसले आफ्नो समर्थन फिर्ता लिएको घोषणा गर्ने बित्तिकै संविधानत प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने उसको बाध्यता हुन्छ। उसले विश्वासको मत लिन जाँदाखेरि उसले विश्वासको मत प्राप्त भएन भने ऊ फेरि आफ्नो पदबाट मुक्त हुन्छ।
अब राजनीतिक त्यसो भए त जटिलता थप बढ्दै गएको देखिँदो रहेछ, देखिन्छ नि होइन?
म त त्यो मान्दिनँ। यो फैसलाले एउटा चाहिँ यसलाई सहजीकरण गरेको भन्छु, किनभने अब चाहिँ के छ भनेदेखि चाहिँ नेपाल कम्युनिस्ट पार्टी फुट्न पनि नसकेको र एक ठाउँमा बसेर काम पनि गर्न नसकेको कारणबाट अल्टरनेटिभ गभर्मेन्ट, वैकल्पिक सरकार गठन हुनलाई कानुनी रूपमा चाहिँ धेरै बाधा अडचन भइरहेको स्थितिलाई यसले चाहिँ फुकाइदिएको अवस्था चाहिँ मैले महसुस गरेको छु। अब कुनै पनि बेला अल्टरनेटिभ गभर्मेन्ट नयाँ कोलिसनबाट बन्न सक्ने स्थिति चाहिँ रह्यो।
त्यसो मतलब अब त पार्टी फुटाउनलाई नै सजिलो भयो,
पार्टी त फुटि नै सक्यो नि, फुटि नै।
फुटि नै सक्यो, झन् सहज बनायो।
यो वास्तवमा पुरा अवस्थामा पुऱ्याएको भनेको यो चाहिँ पार्टी फुटे सरह नै हो। तर त्यो फुट्दाखेरि के छ भनेदेखि चाहिँ माओवादीको माओवादीमा मात्र रहने भयो, एमालेको एमालेमै जानुपर्ने भयो।
त्यसो हुँदाखेरि नि मैले बिचमा रोकेँ, जस्तै एमालेवाला सांसदहरू त यता माओवादीमा आएका छन्, जो ग्रुपमा छन्, प्रचण्डको समूहमा आएर बसेका छन्, उनीहरूको अवस्था त फेरि हैसियत के हुन्छ त यो अवस्थामा?
त्यस्तै 6 जना त यतापट्टि पनि छन् त, माओवादीको पनि त एमालेमा प्रधानमन्त्री ओलीको क्याबिनेटमै छन् त, 35-37 जना छन् होइन। अब उनीहरू आफ्नो आफ्नो पार्टी कानुनी रूपमा उनीहरू आफ्नो आफ्नो पार्टीमै फर्केर जानुपर्ने अवस्था चाहिँ देखिरहेको छु, उसको विकल्प छैन। किनभने अब यदि माओवादी पार्टीका मन्त्रीहरूले माओवादी पार्टीले फिर्ता बोलाउँदाखेरि गएन भने पार्टी परित्यागको उनीहरूलाई आरोप लाग्छ र पार्टी परित्याग गरेको ठहर गरेर प्रक्रिया पुर्याएर सेन्ट्रल कमिटीले निर्णय गरेर संसद सचिवालयमा सूचना पठायो भने उनीहरूले आफ्नो चाहिँ संसद पदबाट चाहिँ उनीहरूले चाहिँ पदबाट च्युत हुनुपर्ने अवस्था आउँछ। त्यस्तै अब एमालेको 35-37 जना जुन चाहिँ अहिले चाहिँ प्रधानमन्त्री ओलीको विरुद्धमा लागेका छन्, उहाँहरूले पनि प्रधानमन्त्री ओलीको विश्वासको मत लिने बेलामा जारी हुने व्हिपको उल्लङ्घन गरेर मत हाल्यो भने प्रधानमन्त्री ओलीले उहाँहरूलाई चाहिँ पार्टी परित्याग गरेको सूचना पठाउने स्थिति रहन्छ अब। किनभने अबको सेन्ट्रल कमिटी, एमालेको सेन्ट्रल कमिटीमा प्रधानमन्त्री ओलीको बहुमत हुनसक्छ र बहुमत भएपछि उसले त पत्र काट्ने नै भयो। यो फलानु फलानु सांसदहरूले चाहिँ विश्वासको मतमा जारी गरेको व्हिप चाहिँ उल्लङ्घन गरेको हुनाले उहाँहरूले पार्टी परित्याग गरेको सेन्ट्रल कमिटीले एमालेको केन्द्रीय कमिटीले निर्णय गरेको हुनाले यी व्यक्तिहरूलाई चाहिँ सांसद पदमा अब नरहेको घोषणा गरी पाऊँ भनेर उहाँहरूले पठाएपछि संसद सचिवालयले त्यसलाई सूचनामा पार्टीमा टाँस्नै पर्ने हुन्छ। त्यो टाँस्यो भने फेरि उहाँहरू पनि पदबाट च्युत हुनुहुन्छ। त्यो परिस्थिति चाहिँ आउन सक्छ।
द्वन्द्व त झन् झन् बढ्ने रहेछ यो।
जरुरी छैन, जरुरी छैन। किनभनेदेखि चाहिँ अहिलेको अवस्थामा के हुनसक्छ भनेदेखि चाहिँ सरकार परिवर्तनको अवस्था आउन सक्छ। अब प्रधानमन्त्री ओली प्रधानमन्त्री नै रहन्छ कि रहँदैन त्यो त अहिले भन्न सकिँदैन। तर सरकार परिवर्तनको अब चाहिँ सङ्केत चाहिँ देखियो, अब बाटो खुल्यो। किनभनेदेखि चाहिँ एमालेलाई नेपाली काङ्ग्रेसको समर्थन प्राप्त भयो भने सरकार गठन गर्न सक्ने स्थिति देखियो। त्यस्तै नेपाली काङ्ग्रेसलाई माओवादी र जसपाको मधेसवादी पार्टी जसपाको पनि समर्थन, दुईटाको समर्थन रह्यो भने नेपाली काङ्ग्रेसले पनि सरकार गठन गर्न सक्ने स्थिति देखियो। अब नभएर के भनेदेखि चाहिँ एमालेलाई यदि काङ्ग्रेसको समर्थन प्राप्त भयो भने ओलीले आफ्नो सरकार चलाइराख्न सक्ने स्थिति पनि देखियो। एउटा विभिन्न असङ्ख्य सम्भावना, वैकल्पिक सरकारको असङ्ख्य सम्भावनाको बाटो चाहिँ खोलिदिएको हो। अब यो असङ्ख्य सम्भावनाहरू खोलिदिँदा दिँदै पनि यदि संसदले अल्टरनेटिभ गभर्मेन्ट दिन सक्दैन भनेदेखि ओलीले कन्टिन्यू हुने भयो, कन्टिन्यू गर्ने भयो। अब ओलीलाई अविश्वासको प्रस्ताव ल्याएर नहटाइकन यदि चुप लाएर बस्छ भने ओलीले शासन गरिराख्ने नै भयो 76-2 को सरकारको हैसियतले। यदि ओलीलाई हटाउँछ र अल्टरनेटिभ गभर्मेन्ट दिन सक्दैन भने त्यसपछि त के हुन्छ भने विघटनको मात्रै अर्को विकल्प रहन्छ। त्यो विघटन भनेको प्रधानमन्त्रीले गरेको विघटन हुँदैन, त्यो डाइरेक्टली इन्डाइरेक्टली त्यो चाहिँ संसदले नै मध्यावधि चुनावमा जाने निर्णय गरेको ठहर छ। पहिलाको विघटनको सिफारिस र अब हुने विघटनमा आकाश र जमिनको फरक छ। त्यो प्रधानमन्त्रीको प्रेरोगेटिभबाट विघटन हुँदैन, त्यो
जस्तै यही आदेशको चाहिँ पुनरावेदनका लागि चाहिँ जान सक्दैन, जस्तो असन्तुष्टिसँग जान सक्ला नि त।
छैन। अब सर्वोच्चबाट फर्दर बाटो हुँदैन, सर्वोच्चको अन्तिम निर्णय हो त्यो। सर्वोच्चको निर्णय उप एकपल्ट पुनरावलोकनलाई निवेदन दिन्छ। पुनरावलोकनमा कुनै किसिमको हियरिङ हुँदैन, त्यस निर्णय गर्ने न्यायाधीशहरू बाहेकको अरू थप अरू तीनजनाले बसेर त्यसमा आफ्नो न्यायिक तजबिजीबाट न्यायिक मनको प्रयोग गरेर निर्णय गर्ने कुरा हो। त्यति हो, त्यति त्यसबाट उल्टिने सम्भावना चाहिँ म देख्दिनँ,
अहिले जे छ त्यही नै हुन्छ
त्यही नै हुन्छ जस्तो लाग्छ मलाई।
राजनीतिको भविष्य चाहिँ कता जाला?
नेपाली जनताले निर्वाचनबाट चाहिँ क्लियर मेजोरिटी दिएकै हो नि कम्युनिस्ट पार्टीहरूलाई, उहाँहरूले मिलेर सरकार पनि गठन गरेकै हो, पछि मर्ज भएर एक पनि गरेको। तर के छ भनेदेखि चाहिँ एउटा सिम्बलबाट जितेर पावरमा आएका पार्टीहरू पनि टुक्रिएर चाहिँ अस्थिरता त ल्याउन सक्छ। त्यसले गर्दाखेरि त्यो स्थिरता हुने र नहुने भन्ने कुरो पोलिटिकल पार्टिजहरूको कल्चर र उनीहरूको चाहिँ व्यवहारमा भर पर्ने हो। त्यो कुनै लिखित संविधानले त्यसलाई कन्ट्रोल गर्न सक्दैन। तर भन्दा भन्दै पनि के छ भनेदेखि चाहिँ अहिलेको परिस्थिति, यो नयाँ फैसलाले एउटा नयाँ परिस्थिति जन्माएको छ। यसले असङ्ख्य सम्भावनाहरू, वैकल्पिक सरकारको असङ्ख्य सम्भावनाहरू सिर्जना गरेको हुनाले चाँडै नै नेपालले एउटा अल्टरनेटिभ गभर्मेन्ट पाउने चाहिँ सम्भावना देखिन्छ। त्यो अल्टरनेटिभ गभर्मेन्ट आएर त्यो अल्टरनेटिभ गभर्मेन्टले विश्वासको मत लिएपछि फेरि त्यो सरकारलाई त अरू थप एक वर्षको लागि त सुरक्षित भयो, किनभने एक वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन सकिँदैन। त्यसले गर्दाखेरि 2-3 वर्ष त स्थायी सरकार बन्यो बन्यो, अरू थप एक वर्ष पनि स्थायी सरकार बन्छ। त्यसले गर्दाखेरि अब बाँकी 4 वर्षपछिको एक वर्ष चाहिँ अब इलेक्सनको प्रिपरेसन सुरु हुन्छ, त्यो नर्मल प्रक्रिया हो, त्यसलाई हामीले अन्यथा लिन मिल्दैन।
अघि भीम रावलले चाहिँ संसदमा के भन्नु भने अब यो सरकारको वैधानिकता नै गयो, अब के वैधानिकता सकिएकै हो त कानुनी हिसाबमा?
कानुनी रूपमा वैधानिकता समाप्त हुनलाई माओवादीले आफ्नो समर्थन फिर्ता लिनु पर्यो,
सरकारबाट,
भनेपछि त्यो भएसम्म।
त्यो नभएसम्म हुँदैन।
त्यो सम्भव छैन, त्यो नभएसम्म सम्भव छैन।
त्यो सम्भव छ, किन त्यो नभएसम्म सरकार ढल्दैन, उसले विश्वासको मत पनि लिनु पर्दैन।